म पनि यसरी नै क्याफेहरूमा बस्थेँ, सेलिब्रेटीको इन्टरभ्यू लिन्थेँ। अहिले मेरो तपाईँहरूले एज अ सेलिब्रेटी इन्टरभ्यू लिइरहनु भएको छ, खुसी लाग्छ। घरिघरि सम्झिन्छ सायद यो ड्रिम पनि हो कि जस्तो पनि लाग्छ। कि हामी ट्रान्सजेन्डरलाई त झन् धेरै नै गाह्रो नै छ होइन, सङ्घर्ष धेरै नै गर्नुपर्छ, तर नेभर गिभ अप। मलाई चाहिँ नचिन्ने मान्छेले भन्दा चिनेको मान्छेहरूले चाहिँ छक्का हिजडा भनेर जिस्काउँछन् होइन। म घरको प्यारी अनि मसँग सबैजना डराउनु पनि हुन्छ घरमा। म चाहिँ मलाई चाहियो भनेपछि चाहियो। मलाई एकदम नराम्रो लाग्छ। तपाईँ हेर्नुहोस् नेपाली फिल्महरूमा गे एज अ गेको रोल दिएको छ भने पनि हाँसोको पात्र बनाइएको हुन्छ। यहाँ I have a crush someone है, अहिले म उहाँलाई भेटिरहेको हुन्छु। उहाँ नेपाली फिल्म इन्डस्ट्रीमै हुनुहुन्छ। यति क्रेजी कि भनौँ न, मलाई रातिको 3-4 बजीसम्म सुत्न नदिने कि फोन बज्यो भने पनि उसको फोन हो कि भनेर हुन्छ मनमा होइन। उसलाई देख्यो भने संसारकै आनन्द मिल्छ। म सेक्सी नै छु जस्तो लाग्छ
कुन वेबाट?
हरेक वेबाट।
PNP Media for unlimited entertainment and news.
नमस्कार, PNP मिडियामा यहाँहरू सम्पूर्णलाई स्वागत छ। फरक फरक विशिष्ट व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज हामीसँग निकै नै ब्युटिफुल मोडल हुनुहुन्छ, मेकअप आर्टिस्ट पनि हुनुहुन्छ उहाँ निलम पौडेलज्यू हाम्रो साथमा हुनुहुन्छ। उहाँलाई प्रस्तुतिमा स्वागत गर्न स्वागत छ यहाँलाई।
Thank you PNP media टिमलाई।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
एकदम। आजकल चाहिँ के काममा व्यस्त हुनुहुन्छ यहाँ?
म हिजो अस्तिसम्म चाहिँ यो हाउस अफ फेसनको इयरली हुने प्रोग्राम अनभोगमा बिजी थिएँ। त्यहाँ as a model coordinator show हेरिरहेको थिएँ अनि यताउता अब त्यसमा चाहिँ एकदमै बिजी थिएँ। अहिले चाहिँ अब सो सकेर 1-2 दिन फ्री छु।
अहिले अलिकति फ्री नै हुनुहुन्छ?
हजुर, अहिले अलिकति फ्री नै छु।
मेकअप आर्टिस्ट हुनुहुन्छ यहाँ होइन? यो मेकअपको चाहिँ कोर्स गर्नुभएको थियो कि के गर्नुभएको थियो?
यहाँ मैले मेकअप आर्टिस्ट बन्नु मेरो सपना जस्तै छ कि म चाहिँ आफ्नो सेल्फ मेकअप गर्नको लागि आफूले क्लास लिएँ नेपालमा चन्द्र गुरुङसँग। एन्ड then मैले मेकअपको क्लास लिएर पार्टीहरूमा मेकअप एज अ जर्नलिस्ट पनि थिएँ। अनि म पार्टीहरूमा तपाईँ जस्तै माइक बोकेर जान्थेँ बाइटहरू लिन सेलिब्रेटीको। सो त्यतिखेर मेकअप आफै गरेर जान्थेँ र मेरो मेकअप मन पराउनुहुन्थ्यो। कहाँ सिक्नुभयो के गर्नु, मैले अझै निखार ल्याउनलाई सोफी सुनवारबाट सिकेँ। अनि सोफी सुनवारबाट सिक्दाखेरि अलिअलि काम पाउन थालेँ, कामहरू गरेँ, मान्छेहरूले चिन्न थाल्नुभयो एज अ मेकअप आर्टिस्ट। अनि मलाई अझै निखार ल्याउनु थियो मेकअपमा, आफूलाई निखार्नु थियो। आफ्टर that म ब्याङ्कक गएँ मेकअपको कोर्स गर्न। 45 डेज त्यहाँ बसेर मेकअपको कोर्स गरेँ र म नेपाल आएर बसेँ।
पहिला चाहिँ हामी जस्तै गरेर माइक बोकेर जान्छु भन्ने प्रसङ्ग निकाल्नुभयो यहाँले होइन?
हजुर,
अहिले चाहिँ हजुरको इन्टरभ्यू लिइरहँदा, हजुरले लिँदा होइन कि हजुरकै लिइरहँदा चाहिँ कस्तो फिल हुँदो रहेछ त?
खुसी लागिरहेछ है। म पनि यसरी नै क्याफेहरूमा बस्थेँ, सेलिब्रेटीको इन्टरभ्यू लिन्थेँ। अहिले मेरो तपाईँहरूले एज अ सेलिब्रेटी इन्टरभ्यू लिइरहनु भएको छ, खुसी लाग्छ। घरिघरि सम्झिन्छ सायद यो ड्रिम पनि हो कि जस्तो पनि लाग्छ।
सेलिब्रेटी हुन पाउँदा र एउटा सेलिब्रेटीको टाइटल यहाँलाई लाग्दा चाहिँ कस्तो अनुभव हुँदो रहेछ त?
राम्रो अनुभव हुने, तर पनि अझै म सेलिब्रेटी भइसकेको छुइनँ। तपाईँहरूले बनाउँदै हुनुहुन्छ, अझै धेरै मैले कामहरू गर्न बाँकी नै छ, मेबी भविष्यमा हुनेछ होला।
ओके, म्युजिक भिडियोमा पनि यहाँले मोडलिङ गर्नुभएको छैन, यो सेक्टरमा चाहिँ कसरी भित्रिनु भयो, कतिको सङ्घर्ष गर्नु पर्दो रहेछ, के छ?
मैले म्युजिक भिडियो चाहिँ कर्मश ब्यान्डहरूको लाइभ गिग हेर्न जान्थेँ। मलाई उहाँहरू मन पर्नुहुन्थ्यो। मेरो निरीक्षा भन्ने बेस्ट फ्रेन्ड हुनुहुन्छ, उहाँले लिएर जानुहुन्थ्यो। जब कि उहाँहरूको गिग जुन क्लबमा हुन्थ्यो, पबहरूमा हुन्थ्यो, त्यहाँ लिएर जानुहुन्थ्यो मलाई साथमा। र कर्मश ब्यान्डले चाहिँ अब मै जस्तो LGBT कम्युनिटीभित्रको मोडल खोजिरहनु भएको रहेछ। अनि उहाँले चाहिँ निरीक्षासँग कुरा गर्नुभएछ। Then निरीक्षाले मसँग कुरा गरेर अनि मैले त्यो म्युजिक भिडियो पाएको। त्यति सङ्घर्ष गर्नु परेन मैले,
इजिली नै पाउनुभयो?
इजिली नै। उहाँहरूले चाहिँ अब मैले गरिदिन्छ कि गरिदिँदैन त्यो सो भनेर सोच, त्यो सरी त्यो म्युजिक भिडियो भनेर सोच्नु भएको रहेछ। मैले चाहिँ अनि उहाँहरूले अफर दिँदाखेरि मलाई कन्सेप्ट मन पऱ्यो अनि मैले गरिदिएँ।
ओके, ट्रान्सजेन्डर पनि हुनुहुन्छ यहाँ होइन?
हजुर, म ट्रान्सजेन्डर हो।
कतिको अप्ठ्यारो हुँदो रहेछ ट्रान्सजेन्डर भएपछि चाहिँ यो फिल्ममा लाग्नको लागि? नर्मली देखिरहेको हुन्छौँ नि हामीले, अरूलाई पनि सङ्घर्ष त गर्नु नै पर्छ होइन, तैपनि प्लस चाहिँ ट्रान्सजेन्डर भएर चाहिँ कतिको गाह्रो अप्ठ्यारो हुँदो रहेछ?
धेरै नै गाह्रो अप्ठ्यारो हुन्छ। अब हेर्नुहोस् न, तपाईँ महिला भएर स्वतन्त्र हिँड्न पाउनुहुन्न, पुरुषहरूले पनि यहाँनिर सङ्घर्ष गर्नुपर्छ नाम कमाउन, काम पाउनलाई। त्यसमाथि हामी ट्रान्सजेन्डरलाई त झन् धेरै नै गाह्रो नै छ होइन, सङ्घर्ष धेरै नै गर्नुपर्छ। तर नेभर गिभ अप, भोलिको दिन कसैलाई थाहा हुँदैन, भोलिको बिहानीले नयाँ किरण ल्याउँछ होइन, भने जस्तो जिन्दगीमा केही चेन्ज पनि आउन सक्छ भोलिको दिनमा। सो सङ्घर्ष गर्न कहिले छोड्नु हुँदैन अनि गिभअप कहिले गर्नु हुँदैन जिन्दगीमा चाहिँ।
यो सङ्घर्ष गर्ने क्रममा चाहिँ कुनै एकदमै ब्याड एक्सपिरियन्स भोग्नु भएको छ अहिलेसम्म?
कुनै होइन, धेरै नै भोगेको छु होइन, त कति मैले भनिसकेको छु मेरो पहिलाको इन्टरभ्यूहरूमा पनि। तर त्यो अब कति भन्ने होइन, थाहा हुनेहरूले जसले मलाई त्यो बिहेभ गर्नुभयो उहाँहरूलाई थाहा छँदै नै छ होइन, जसले अब राम्रो गर्नुभएको छ उहाँहरूले अहिलेसम्म मलाई राम्रो गरिरहनु भएको छ। त्यहाँ
बाटोमा हिँड्दा ओर्दा जिस्काउनेहरू हुन्छ नि होइन, यस्तो एकदमै यो हाम्रो कम्युनिटीमा त्यस्तो छ कि के हुन्छ, यहाँलाई पनि जिस्काउनुहुन्छ, त्यस्तो भएको बेलामा कस्तो रियाक्सन दिनुहुन्छ?
हजुर। मलाई चाहिँ नचिन्ने मान्छेले भन्दा चिनेको मान्छेहरूले चाहिँ छक्का हिजडा भनेर जिस्काउँछन् होइन, आफ्नो नजिकै मान्छेहरूले पनि हिँड्दाखेरि भनौँ न, लाइक अब बाटोमा म हिँडिरहेको छु भने they think I'm a foreigner होइन, उहाँहरूले मसँग इङ्ग्लिसमा कुरा गरिरहनु भएको हुन्छ। अनि म त्यति बाटोमा हिँड्दाखेरि अब आफ्नो तालले हिँड्छु, म आफ्नो काममा गएको छु, मलाई हिँड्न एकदम रहर लाग्छ होइन। म यहाँदेखि बानेश्वर पनि हिँडेर जानु पऱ्यो भने खुसी हुन्छु होला होइन, मलाई हिँड्न एकदम रहर लाग्छ। तर मलाई त्यस्तो नराम्रो अब बिहेभ त गर्नुभएको छ अलिअलि हुन्छ, म त्यसलाई ध्यान दिन्न। हुन त तपाईँलाई पनि हुन्छ नि, तपाईँ महिला हुनुहुन्छ, तपाईँलाई हिँड्दा जिब्रो पड्काउँछन्, नराम्रो कुरा भन्छन् होइन, त्यो त हामीलाई त झन् धेरै नै हुन्छ। तर त्यो पार्टलाई म कहिले सिरियसली लिन्न। कहिलेकाहीँ चाहिँ थप्पड पनि हानेको छु अति नै भएर, मैले कहिले ब्यागले हिर्काएको पनि छु है।
त्यस्तो हुँदा चाहिँ मनमा अलिकति नराम्रो फिल हुने अथवा घर गएर चाहिँ एकदमै निराश हुने त्यस्तो हुन्छ हजुरलाई?
मलाई मेरो लागि नराम्रो लाग्दैन, मलाई उनीहरूको लागि चाहिँ नराम्रो लाग्छ कि कस्तो चाहिँ शिक्षा पाएर हुर्केको रहेछ भनेर। भोलि गएर उसको छोराछोरीलाई अब एजेड नै हुन्छन् जिस्काउनेहरू होइन, उनीहरूले चाहिँ आफ्नो छोराछोरीलाई कस्तो शिक्षा चाहिँ दिनुहुन्छ होला भोलिको दिनमा गएर, त्यो चाहिँ सोचेर मलाई दुःख लाग्छ कि। हजुर,
यहाँ चाहिँ अब एउटा मोडलिङ क्षेत्रमा पनि भिजिसक्नु भएको मान्छे होइन, मेकअप आर्टिस्ट सबैले चिन्ने हुनुहुन्छ र पक्कै पनि सबैले चिनिरहँदा चाहिँ कतिको पहिलाको अवस्था, नचिन्दाको अवस्था र चिनिसकेको मान्छेहरूको बिहेभियरमा चाहिँ कतिको चेन्जेसहरू आउँदो रहेछ, आएको छ कि छैन, के छ?
धेरै नै आएछ। ओ my God, म सोच्न पनि सक्दिनँ होइन। जति सेलिब्रेटीहरू हुनुहुन्थ्यो म टिभीमा देख्थेँ, पत्रिकामा यसरी इन्टरभ्यूहरू हेर्थेँ, उहाँहरूसँग बसेर म कुरा गरिरहेको हुन्छु, नजिकै उहाँहरूसँग भेटिरहेको हुन्छु, मलाई खुसी लाग्छ, गर्व लाग्छ। मैले पनि केही ट्रान्सजेन्डर भए तापनि केही राम्रो काम गरिरहेको छु जिन्दगीमा, अझै पनि राम्रो गरेर देखाउँछु भन्ने लाग्छ, झन् प्रेरणा मिल्छ मलाई।
ट्रान्सजेन्डर हुनुहुन्छ, यहाँ चाहिँ ब्लू डायमन्ड सोसाइटी यस्तोतिर इन्भल्भ हुनुहुन्छ कि हुनुहुन्न?
म पहिला ब्लू डायमन्ड सोसाइटीमै आबद्ध थिएँ, त्यो काम गर्थेँ। बिचमा म अब्रोड गएँ, ग्याप भयो। सो अहिले चाहिँ म आउने जाने गर्छु, they are like my family है, सेकेन्ड फ्यामिली। सो म त्यहाँ आउने जाने चाहिँ गर्छु, काम चाहिँ गर्दिनँ। म चाहिँ एउटा मितिनी नेपाल भन्ने संस्थामा पनि चाहिँ भोलिन्टियरको रूपमा आबद्ध छु, जुन संस्थाले चाहिँ ह्यान्डमेड इयरिङ भयो, ब्यागहरू, एक्सेसरिजहरू बनाएर, ज्वेलरीहरू बनाएर बेच्नुहुन्छ।
अब ट्रान्सजेन्डर भएको नाताले चाहिँ होइन, अब जुन साथीहरूलाई चाहिँ त्यस्तो नराम्रो बिहेभहरू गरिन्छ उहाँहरूको लागि चाहिँ फ्युचरमा गएर म केही गर्छु भन्ने त्यस्तो केही सोच बनाउनु भएको छ यहाँले?
म साथीहरू भन्दा पनि म फ्युचरमा चाहिँ के चाहन्छु भने होइन, साथीहरूलाई पनि राम्रो होस् भनेर केही न केही गर्नेछु पछि गएर। तर म फ्युचरमा के सन्देश दिन चाहन्छु भने मैले काम गरेर देखाएर चाहिँ मान्छेहरूलाई यति ट्रान्सजेन्डर फ्यामिलीमा भयो भने एक्सेप्ट देम होइन, they are also like your family. अरू छोराछोरी जस्तो समान छन्, ऊ पनि ट्रान्सजेन्डर पनि समान, गे पनि समान छ, लेस्बियन पनि समान हुन्छन्। माया दिनुहोस्, उहाँहरूलाई हिम्मत दिनुहोस्, हौसला दिनुहोस्, केही गरेर देखाउनुहुन्छ न। तपाईँहरूले देख्नु भएको होला धेरै ट्रान्सजेन्डर, गे, लेस्बियनहरूको फ्यामिलीले एक्सेप्ट गर्नुहुन्न होइन। सबैजना लक्की म जस्तो हुनुहुन्न, कतिजनाले अब नराम्रो बाटो अप्नाउनुहुन्छ, कतिजनाले सुसाइड गर्नुहुन्छ फ्यामिलीको सपोर्ट नपाएको कारणले। सो त्यस्तो चाहिँ नहोस् पछि गएर भनेर एउटा रोल मोडल या त एउटा अब भनौँ न इक्जाम्पल भन्न चाहन्छु।
यस, अफकोर्स फ्यामिलीहरूबाट र छरछिमेकी रिलेटिभ्सहरूबाट निकै नै अपेलित भएर चाहिँ त्यस्तो कदमहरू चाल्नलाई बाध्य नै हुनुहुन्छ होइन। यहाँको घर परिवारले चाहिँ कतिको सपोर्ट गर्नुहुन्छ हजुरलाई?
एकदमै म घरको प्यारी अनि मसँग सबैजना डराउनु पनि हुन्छ घरमा। म चाहिँ मलाई चाहियो भनेपछि चाहियो होइन, म चाहिँ त्यस्तो छु। अब फ्यामिली ब्याकग्राउन्ड मेरो त्यति धेरै राम्रो नभए पनि हामी अब निम्न परिवारमा हुर्केको भए पनि मेरो लागि चाहिँ मेरो मामुले, मेरो बाबा हुँदा बाबाले चाहिँ चाहेको कुरा पुऱ्याइदिनुहुन्थ्यो।
भनेपछि एकदमै सपोर्टिभ हुनुहुन्छ।
हजुर, एकदमै सपोर्टिभ हुनुहुन्छ। मैले जब उहाँहरूलाई मेरो बारेमा भने they don't react, के हुन्छ नि म पनि अब अरू जस्तो समान छु त्यो हो कि। अहिले पनि म यतिकै घरमा अब दिदी बहिनी सरह बिहेभ गर्नुहुन्छ, त्यहाँ दसैँमा दाईहरूले टिका लगाइदिनुहुन्छ एज अ बहिनी मानेर। अब तिहार त म यतै मनाउँछु होइन, काठमाडौँमै मेरो राखी बाँध्ने एक दाईहरू हुनुहुन्छ, उहाँहरूलाई टिका लगाइदिनुपर्छ। सो म गाउँ जान पाउँदैन। दसैँमा चाहिँ मलाई अब सबैले छोरी जस्तै ट्रिट गर्नुहुन्छ, दिदीहरूले टिका लगाइदिनुहुन्छ, बहिनी मान्नुहुन्छ, खुसी लाग्छ।
यहाँ चलचित्र जगत क्षेत्रमा चाहिँ भित्रिन भित्रिन आँटिसक्नु नै भएको छ भनौँ होइन, र जुन रूपले यो ट्रान्सजेन्डरलाई चाहिँ प्रस्तुत गरिन्छ अलिकति होच्याउनु टाइपको अथवा अलिकति त्यस्तै टाइपमा चाहिँ प्रस्तुत गरिन्छ, त्यो प्रस्तुत गरिरहँदा चाहिँ यहाँलाई कस्तो फिल हुन्छ?
मलाई एकदम नराम्रो लाग्छ। तपाईँ हेर्नुहोस् नेपाली फिल्महरूमा गे एज अ गेको रोल दिएको छ भने पनि हाँसोको पात्र बनाइएको हुन्छ होइन। त्यो ओके मजाक त्यो के भन्छ एउटा मसाला ल्याउन होइन, हँसाउन मान्छेहरूलाई त्यो बनाउनुपर्छ, तर कहिलेकाहीँ अलिक बढी भइरहेको हुन्छ कि तपाईँहरूले पनि हेर्नु भएको होला। अरू मुभीहरू हेर्नुहोस् है, हिन्दी मुभीहरू कस्तो हँसाए पनि कस्तो राम्रो पोजिटिभ म्यासेज आइरहेको हुन्छ नि होइन। मलाई पनि नआएको होइन मुभीको अफर, मलाई पनि दुई तिनचोटि आएछ, तर जुन रोल उहाँहरूले भन्नुभएको छ मलाई त्यो मन नपरेर होइन मैले गरेको छुइनँ। मलाई चाहिँ जब मनबाट लाग्छ कि यो मैले गरेँ भने राम्रो म्यासेज जान्छ र राम्रो हुन्छ मलाई भनेर, तब चाहिँ म गर्नेछु।
आगामी दिनहरूमा चाहिँ फिल्ममा जस्तो कुनै पोजिटिभ खालको रोल आयो, यहाँलाई मन पर्यो भने चाहिँ एक्सेप्ट गर्नुहुन्छ?
हजुर, एक्सेप्ट गर्छु।
कतिपय ट्रान्सजेन्डरहरूलाई चाहिँ यौन काण्डमा पनि मुछिने गरिन्छ होइन, के लाग्छ यहाँलाई यो विषयमा चाहिँ?
हुन्छ। हरेक रथको के भन्छ सिक्काको दुई पाटा हुन्छ अनि रथ पनि एउटा पाङ्राले चल्दैन, थाहा छ नि तपाईँलाई। सो हरेक कुराको केही न केही नेचर हुन्छ। ट्रान्सजेन्डरहरू यौन पेसामा लाग्नुभयो भने उहाँहरूलाई पनि कुनै बाध्यता भएर लाग्नुभयो, त्यसै त लाग्नुभएको हुनुहुन्न नि त। के यही समाजमा उहाँहरूलाई भेदभाव भएर त त्यो बाटो रोज्नुभयो। जब समाजमा उहाँहरूले राम्रो गरी केही गर्छु भन्दाखेरि चान्स नपाउनु भएको कारणले त्यो बाटो रोज्नुहुन्छ। फ्यामिलीको सपोर्ट हुँदैन, गरी खाने ठाउँ हुँदैन, कामको लागि कहीँ गयो अब त्यस्तै नराम्रो व्यवहार गरिन्छ, काम दिँदैन। त्यो भएपछि त उहाँहरूले पनि जिउनको लागि केही न केही गर्नु पर्यो, त्यही भएर।
त्यसको लागि चाहिँ त्यस्तो गर्दा चाहिँ नेगेटिभ होइन भन्नुहुन्छ?
त्यति साह्रो नेगेटिभ त होइन, तर अहिले आएर चाहिँ एकदमै नेगेटिभ पनि भएको छ त्यो कुराहरू, एकदमै विकृति पनि फैलिरहेछ, नराम्रो कुरा कामहरू पनि काण्डहरू पनि भइरहेछ अहिले चाहिँ।
ओके, अलिकति रमाइलो प्रसङ्ग जोडौँ यहाँसँग होइन, राम्री हुनुहुन्छ, ब्युटिफुल हुनुहुन्छ, कतिले आँखा लगाउनुहुन्छ यसो बाटोतिर हिँड्दा?
हजुर। Oh my God, don't ask me that question. धेरै हुनुहुन्छ, कतिले भन्यो oh you are Neelam Paudel right, can I take a picture with you? कतिले पिक्चर लिने भन्छ, कतिले मलाई त हजुरको नम्बर दिनुहोस् न कुरा गर्न, कतिले मलाई हजुरको फेसबुक छ, हजुरको है हजुर के बढी चलाउनुहुन्छ कुरा गर्नको लागि भनेर धेरैले गर्छन्। कतिले अब भनौँ न जिब्रोहरू पड्काउँछ, त्यति बेला चाहिँ कहिलेकाहीँ नराम्रो पनि लाग्छ, नराम्रो वेमा जिब्रो पड्काउँछन्। कतिजना चाहिँ आएर बोल्नुहुन्छ फ्रेङ्कली, मैले तपाईँको इन्टरभ्यू हेरेको थिएँ, तपाईँको आर्टिकल पढेको थिएँ, मलाई कस्तो खुसी लाग्यो भनेर भन्नुहुन्छ।
ओके, अहिलेसम्म एकदमै क्रेजी फ्यान भेट्नु भएको छ यहाँले?
या अनि उहाँलाई मैले हरेक कुराबाट ब्लक गरेको छु।
ओके,
यति क्रेजी कि भनौँ न मलाई रातिको 3-4 बजीसम्म सुत्न नदिने कि, म्यासेज गरेर कल गरेर हुन्छ नि, के गर्नुभयो, खाना खानुभयो कि भएन, टाइममा खानुहोस्, मेडिसिन लिनुभयो कि भएन हुन्छ नि। म सुटमा छु भने पनि किन यतिखेरसम्म बसेको है, किन लेट, अहिलेसम्म त सकिनुपर्ने, 12 घन्टा भइसक्यो, अरू कति टाइम लाग्छ है, त्यस्तो क्वेसनहरू। सो अहिले मैले उहाँलाई चाहिँ सबै कुराबाट ब्लक गरेको छु। सायद उहाँले यो इन्टरभ्यू हेर्नु भएको छ भने I'm sorry है, मलाई तपाईँले केयर गरेको मन पर्थ्यो, तर पनि त्यस्तै भएको कारणले चाहिँ मैले तपाईँलाई ब्लक गरेँ।
ओके, उहाँको केयरिङ चाहिँ यहाँलाई इरिटेटिङ लाग्यो भनौँ।
केयरिङ भन्दा पनि घरिघरि एकदमै इरिटेट लाग्ने मेरो अफिसमा साथ भन्ने बहिनी हुन्छ, मेरो बेस्ट फ्रेन्ड है, उहाँले एकचोटि छक्क पर्नुभयो, हामी सुटिङमा छौँ, non stop more than 50 time call गर्नुभएको छ कि it's only 7:30 है, हामी रोमियोको सुटको मेकअप गरिरहेको थियो। आमामा उहाँहरू चाहिँ छक्क पर्नु भएको कि यो अब एक्ट्रेस हुन्थ्यो ओसीमा दी, विपेन दाई एन्ड अफिस आएको थियो, they are sucked कि ल कति फोन गरेको यो मान्छेले, मलाई वाक्क लागिसक्यो के गर्नु भनेर they told me to block.
हिम है, राम्ररी सम्झाइदेऊ, लागेन भने ब्लक हिम। अनि मैले उहाँलाई सबै कुराबाट ब्लक गरिदिएको छु।
Alright, भनेपछि how do you feel to block such person, such crazy fan?
नराम्रो त लाग्छ र पनि अब आफूले पनि छुटकारा पाउनु पऱ्यो नि होइन। 3 बजी राति सुतिरहेछ, निन्द्रामा छ, फोन आइराख्दा इरिटेट हुन्छ नि त। सो त्यही भएर पनि हो। हुन्छ।
र आगामी दिनमा चाहिँ यहाँको विवाह गर्ने सोच छ कि छैन?
मैले अहिले बिहेको बारे चाहिँ सोचेको छुइनँ होइन। In a future I wish I find my prince charm है। अब मैले अहिलेसम्म बिहेको बारे चाहिँ सोचेको छुइनँ। अझै धेरै मलाई काम गर्नु छ होइन, अझै धेरै मेहनत गर्नु छ, मैले केही गरेर देखाउनु छ। मेरो मामुलाई, मेरो दाजुभाइ दिदीबहिनी सबैलाई, मेरो फ्यामिलीलाई अझै प्राउड फिल गराउनु छ। मैले अहिले बिहे त्यस्तो बारे सोचेको छुइनँ।
अहिले चाहिँ बिहे बारे नसोचे तापनि लाइफमा चाहिँ कोही ड्रिम बोय अथवा प्रिन्स त्यस्तो कोही हुनुहुन्छ यहाँको?
I have only friends, no boyfriend है। I have friends. अनि अब मैले हेरौँ फ्युचरमा कोही पाएँ भने हजुरलाई नै पहिला भन्छु नि म, हजुरहरूकै मिडियामा आएर भन्छु नि म कोही पाएँ भने।
Right, thank you so much for that भन्नु होला, फर्स्टमा हामीलाई जानकारी दिनु होला है। एकदमै राम्री पनि हुनुहुन्छ। हजुरलाई चाहिँ आफूलाई आफ्नै बडीमा चाहिँ के एकदमै राम्रो लाग्छ आफ्नो?
मेरो आँखा हजुर, जसले गरेर म संसार हेर्न पाउँछु, जसले गरेर म एउटा व्यक्तिको व्यक्तित्व कस्तो छ भन्ने थाहा पाउन सक्छु।
आँखा। आफै पनि मेकअप आर्टिस्ट हुनुहुन्छ, हजुरको आफ्नो मेकअप चाहिँ आफै गर्नुहुन्छ कि अरूद्वारा गराउनुहुन्छ?
नै म आफै गर्छु। अब हतार छ भने छिटो छिटो गरेर 5-10 मिनटमा सक्छु मेकअप। अब हतार छैन भने चाहिँ बिस्तारो सोच्दै सोच्दै गरिरहेको हुन्छु, 30 मिनट जति लाग्छ, नभए आफै छिटो छिटो गर्छु। अब बानी भइसक्यो त्यही भएर।
कस्तो टाइपको ड्रेसअपमा चाहिँ आफूलाई एकदम कम्फोर्ट फिल गर्नुहुन्छ?
Any type, sometime sari, sometime one piece, sometime very short dress, sometime jeans.
Any type
त्यही हो। म हरेक टाइपको ड्रेसहरू लगाउँछु। सो म सबै कुरामा कम्फर्टेबल नै हुन्छ।
कम्फर्ट हुनुहुन्छ।
हजुर,
ओके, फुर्सदको समयमा के गर्न रुचाउनुहुन्छ?
साथीहरूसँग ह्याङ आउट। हजुर, बहिनी छ प्रार्थना, उसँग भेट्न अनि उसको ननसेन्स कुराहरू सुन्न, उसको इरिटेट बढाउने कुराहरू सुन्न एकदम मनपर्छ।
अलिकति यहाँको लभ लाइफको बारेमा कुरा गरौँ होइन। कोही क्रस थियो यहाँको पहिला?
Yeah, I have a crush someone है। अहिले म उहाँलाई भेटिरहेको हुन्छु। उहाँ नेपाली फिल्म इन्डस्ट्रीमै हुनुहुन्छ, म नाम लिन चाहन्न है। म उहाँको छेउ धेरैचोटि पढेको छु, कुरा पनि गरेको छु, मन ढुकढुक हुन्छ है, म बोल्नै सक्दिनँ, तर कास म उहाँसँग काम गर्न चाँडै पाऊँ। मेरो अहिले भर्खरै उहाँको फिल्म पनि रिलिज भएको छ। हजुर,
ओके, भर्खरै फिल्म रिलिज भएको छ भनेपछि दर्शकबिनहरूले केस गर्नुभयो होला सायद।
हो, हजुरहरूको हातमा छ, गेस गर्नु उहाँको होला। मेरो बेस्ट फ्रेन्डहरूलाई चाहिँ थाहा छ यो कुरा। हजुर,
हजुर, र यहाँमा चाहिँ क्रस भएर त्यसो प्रपोज गर्ने कोही हुनुहुन्छ
अहिले त हुनुहुन्न, मेबी पछि, अहिलेसम्म पाएको छुइनँ मैले।
पहिला? छैन।
यहाँ I have one good friend होइन, मेरो एकजना राम्रो साथी हुनुहुन्छ, त्यति हो।
ओके, यहाँले चाहिँ प्रपोज गर्दा चाहिँ कस्तो टाइपमा चाहिँ प्रपोज गरिदियोस् जस्तो लाग्छ?
मेरो त्यस्तो टाइप साइप केही छैन, जस्ट माया गर्ने मान्छे होस्, रोमान्टिक होस् है। समटाइम अब विकमा वान टाइम डिनर गर्न बाहिर जाऊँ, अनि उहाँ जब हामी काम सकिन्छ, ब्रेकको टाइम हुन्छ, लङ ड्राइभ जाऊँ, त्यही कुरा चाहिँ सोच्छु।
ओके, रोमान्टिक त अभियसली नै पाउनुहुन्छ यहाँले। हजुर चाहिँ कतिको रोमान्टिक हुनुहुन्छ?
हो, म एकदमै रोमान्टिक छु। मेरो साथीहरू भन्छ यसले त कस्तो खाले चाहिँ बोयफ्रेन्ड पाउँछ होला भनेर भनिरहेको हुन्छ।
ओके, कस्तो खाले चाहिँ पाओस् जस्तो लाग्छ यहाँलाई?
माया गर्ने, साथ दिने होइन, हरेक दुःख सुखमा साथ दिने, मलाई बुझ्ने, मेरो कामलाई बुझ्ने।
ओके, अहिलेको यो युथ जेनेरेसनमा चाहिँ कतिको क्लबहरू जानुहुन्छ, कस्तो छ, के छ यहाँको
म एकदम पार्टी गर्छु, म पार्टी एनिमल हो है। म चाहिँ क्लबहरू भयो अनि डिस्को डान्स एकदम धेरै जान्छु पनि, अनि डान्स पनि एकदम गर्छु।
फुल इन्जोयमेन्ट?
या एकदमै।
हजुरले चाहिँ have you ever propose someone?
मैले as a friend I love you त धेरैलाई भनेको छु, त्यो अब भित्री मनबाट अब एज अ बोयफ्रेन्ड बनाउने तरिकाले चाहिँ भनेको छैन।
अहिलेसम्म त्यस्तो ल पर्ला पर्ला जस्तो भएको अनि नपरेको त्यस्तो केही चेन्ज छ?
छ, धेरैचोटि छ। हजुर, मेरो एकजना साथी हुनुहुन्थ्यो, we are start talking in a Facebook है। उहाँलाई चाहिँ थाहा रहेन रहेछ मेरो बारेमा। म पोस्टहरू गर्थेँ म ट्रान्सजेन्डर हो भनेर। म काहीँ यो कुरा चाहिँ झुट बोल्दिनँ। म कुनै मेसमा गएँ भने, कुनै भिडमा गएँ भने पनि कसैले सोध्नुभयो भने कहाँबाट, म यो कम्युनिटीलाई बिलङ गर्छु, म ट्रान्सजेन्डर हो, म यस्तो यस्तो काम गर्छु भनेर भन्छु कि। सो उहाँलाई चाहिँ थाहा रहेन रहेछ। हामी कुरा गर्थ्यौँ एकदमै है। पछि गएर अनि मैले उहाँलाई भनेँ कि म अब ट्रान्सजेन्डर यस्तो यस्तो, एउटा पिक्चर पठाएँ नि, उहाँले मलाई क्वेसन गर्नुभएको थियो कि, अनि म पनि ट्रान्सजेन्डर हो भनेर भनेँ कि। Then he was shocked कि हाम्रो त लभै पर्ला जस्तो भइरहेको थियो एकदमै।
तर त्यो कुराले चाहिँ लभ पर्न रोकियो।
रोकिएन। पछि हामी 2000 अहिले पनि साथी नै छौँ, कुरा गर्छौँ त्यत्तिकै, तर हुन्छ नि त्यो टाइपको फिल, आ ला म्यासेज आएन ला के भयो कि, ला कहाँ गयो होला, त्यो कुरा त्यस्तो चाहिँ फिल हुँदैन।
भनेपछि लभ लाइफमा पर्दा चाहिँ ओहो मेसेज आएन, कहाँ गयो होला, के गर्यो होला भनेर चाहिँ उत्सुक हुँदो रहेछ।
एकदमै। हेर्नु न तपाईँ कसो लभ गरेर हेर्नुहोस् है, फोन आएन भने, फोन बज्यो भने पनि उसको फोन हो कि भनेर हुन्छ मनमा होइन। उसलाई देख्यो भने संसारकै आनन्द मिल्छ।
र कति एकदमै राम्रै हुनुहुन्छ, हट एन्ड सेक्सी पनि हुनुहुन्छ होइन, कतिको फिडब्याक पाउनुहुन्छ यो कुरामा चाहिँ?
एकदमै धेरै सबैले मलाई भन्नुहुन्छ you are bold and sexy भनेर। अनि म त्यो कुरालाई चाहिँ साइडमै राखिदिनुहोस् भनेर भन्छु। त्यो तपाईँको हेर्ने नजर हो, म जस्तो छु त्यस्तै देख्नु भएको तपाईँले भनिदिन्छु।
अरूले भन्ने कुरा त छँदैछ, how you जज your self
म सेक्सी नै छु जस्तो लाग्छ।
कुन वेबाट?
हरेक वेबाट, राम्रो नराम्रो सबै वेबाट म एकदमै सेक्सी छु जस्तो लाग्छ मलाई पनि।
In each and every angle.
हजुर।
र यो कुरा यहीँ नै छोडौँ। अलिकति हाम्रो समाजमा चाहिँ कस्तो छ भने अझै पनि बाहिरी रूपमा त एक्सेप्ट गरिए तापनि देखावटी रूपमा भनौँ होइन, भित्री रूपमा चाहिँ अलिकति नराम्रै मान्ने, कुरा काट्ने अभियसली छ। यसलाई चाहिँ यो विषयमा चाहिँ के भन्नुहुन्छ?
अब हेर्नुहोस्, समाजको काम नै कुरा काट्ने हो। कुरा काटेन भने, कुरा बनाएन भने त समाज भएको के काम होइन? सबैले राम्रो गर्न थाल्यो भने त अब समाज नै हुँदैन नि होइन? जब तपाईँ राम्रो गर्न थाल्नुहुन्छ, एउटा राम्रो उदाहरण बन्नुहुन्छ नि त समाजमा। हेर्नुहोस्, तपाईँको पनि कुरा काटिन्छ, उहाँ हाम्रो क्यामेरा जो खिचिराख्नु भएको उहाँको पनि कुरा काटिन्छ होइन? सबैको कुरा काटिन्छ, नकाटिने होइन, तर त्यो कस्तो रूपमा कुन ढङ्गले काटिन्छ त्यसमा फरक पर्छ।
फेसन डिजाइनर पनि हुनुहुन्छ, कस्तो टाइपको डिजाइन गर्न मनपर्छ यहाँलाई?
म फेसन डिजाइनर होइन। फेसन डिजाइनर भनेको चाहिँ एउटा अब पहिरन बनाउने होइन, डिजाइन गर्ने ड्रेसहरू, अहिले आएका धेरै ऱ्याम्प सोहरूमा वर्क गर्ने मोडलहरूले लाउने ड्रेसहरू डिजाइन जसले गर्नुहुन्छ उहाँ चाहिँ फेसन डिजाइनर। म चाहिँ मेकअप आर्टिस्ट प्लस मोडल यहाँ। अनि मलाई चाहिँ कतिले स्टाइलिस्टको लागि पनि कन्ट्याक्ट गर्छ र म मेरो साथीहरूलाई स्टाइलिङ गर्न पनि सिकाउँछु।
यो फिल्डमा चाहिँ कति इन्जेल समयसम्म चाहिँ निरन्तरता दिनुहुन्छ, लङ लास्टिङ कति जतिसम्म रहन्छ
मेरो सास नगएसम्म।
यही फिल्डमा रहनुहुन्छ?
हजुर, यही फिल्डमा रहन्छु।
कतिको इन्जोयमेन्ट हुँदो रहेछ यो क्षेत्रबाट?
एकदमै धेरै राम्रो युनिट पऱ्यो भने काम गर्दा म्युजिक भिडियोहरूमा, सुटहरूमा, केही एड फिल्म सुटहरूमा, फोटोसुटहरूमा एकदम मजा आउँछ। टाइम गएकै थाहा हुँदैन, यस्तो मजा आउँछ है। काम गरे जस्तो पनि लाग्दैन भनौँ न।
आगामी दिनहरूको प्लानहरू के के छ, के के रहेको छ?
अब दुई तिनवटा फेसन सोहरू आउँदैछ। आफ्टर that अनि एउटा मुभीमा पनि मेकअपको लागि कुरा गरिरहनु भएको छ। अनि अर्को कुरा अब म्युजिक भिडियोहरूको लागि पनि कुरा गरिरहनु भएको थियो। अब हेर्छु के हुन्छ, मलाई मन पऱ्यो भने गर्छु।
अन्त्यमा हाम्रो दर्शकहरू जो हेरेर बस्नु भएको छ उहाँलाई के भन्न चाहनुहुन्छ PNP media मार्फत?
Thank you guys, हाम्रो भिडियो हेरिदिनु भएकोमा, अनि तपाईँहरूलाई पनि thank you मलाई इन्टरभ्यूको लागि बोलाउनु भएकोमा। Guys, like and subscribe PNP media है, माया दिनुहोस्, नेपाली मिडियालाई साथ दिनुहोस्, त्यही भन्न चाहन्छु।
Thank you so much for your time.
Thank you.
Obviously निकै नै हट एन्ड बोल्ड निलम पौडेलजीसँग हामीले कुराकानी गरिसकेका छौँ। यो भिडियोसँग रिलेटेड केही कमेन्ट छ भने तलको कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ र पक्कै पनि तपाईँले यो भिडियोलाई लाइक एन्ड सेयर पनि गर्नुहोला र हाम्रो official YouTube channel PNP media PVT LTDलाई subscribe गर्न पनि नभुल्नुहोला।